आज हामी अर्थविद नरबहादुर थापासँग नेपाल राष्ट्र बैंकले हिजो प्रस्तुत सार्वजनिक गरेको मौद्रिक नीतिका बारेमा कुराकानी गर्नेछौँ। र नरबहादुर थापा सर चाहिँ नेपाल राष्ट्र बैंकमा लामो अवधि अनुसन्धान विभागमा काम गरेर अहिले अवकाश जीवन जिउँदै हुनुहुन्छ, अवकाश लिनुभएको छ राष्ट्र बैंकबाट। उहाँसँग चाहिँ यो मौद्रिक नीतिले लिएका नीतिहरू कति लचिलो र कति कडा छन् भन्ने विषयबाट कुराकानी सुरु गर्नेछु। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार सर। सर, यो मौद्रिक नीति जुन हिजो सार्वजनिक भयो, गभर्नरले सार्वजनिक गर्नुभयो, महाप्रसाद अधिकारीले, यो लचिलो हो कि कडा हो यो मौद्रिक नीति तपाईँको नजरमा?
यो निर्माण व्यवसायहरूको लागि अत्यन्त राम्रो निर्माण व्यवसाय केन्द्रित मौद्रिक नीति आएको छ। दोस्रो केन्द्रबिन्दु भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् र ब्याङ्कहरूको नाफा बढाउने र निर्माण व्यवसायलाई राहत दिने दुई खम्बे यो मौद्रिक नीति भन्नुपर्छ। एउटा यो ब्याङ्कहरूको खराब कर्जालाई झार्ने र नाफा बढाउने र उनीहरूको राम्रो देखाउने र अर्को निर्माण व्यवसायलाई राहत दिने किसिमले यो मौद्रिक नीति आएको छ जस्तो मलाई लाग्छ।
त्यसलाई भन्दा अब लचिलो नै भन्न सकियो होइन? अहिले बजारमा माग बढाउन यसले सहयोग पुर्याउला कि पुर्याउने जस्तो देखिन्छ नि त।
यो त भयङ्कर लचिलो भइहाल्यो नि। तपाईँको लेखा नीतिलाई सिस्टमलाई दाउमा राखेर ल्याइएको नीति नै हो। तपाईँले at the cost of system, at the cost of प्रणाली, सिस्टममा चलखेल गरेर लेखा नीति, बुक किपिङ होइन, लेजरमा तलमाथि गरेर ठुलो जोखिम उठाएर लेखा प्रणाली नै ध्वस्त पार्ने हिसाब किताबले यो मौद्रिक नीति आएको छ। त्यसैले यसलाई त अल्ट्रा लचिलो भन्नु परि नै हाल्यो नि।
भनेपछि बजारमा चाहिँ अब जुन डिमान्डको जुन अब सुस्त देखिएको थियो, अब न मन्दी न सङ्कट भन्ने थियो, अब बजारमा डिमान्ड बढाउन चाहिँ सहयोग पुग्ला उसो भए?
त्यो त हुनै सक्दैन। अब तपाईँको मध्यकालीन दीर्घकालीन सोचसहित सिस्टम प्रणालीको विकास गरेर यो काम गर्छु भन्दा त्यसले काम गर्छ। अब यो सर्टन समूहलाई राहत दिने हिसाब किताबले आएको हुनाले अर्थतन्त्रलाई यसले राम्रो गर्न सक्दैन। यो त निर्माण व्यवसायलाई राहत दिन आवश्यक थियो, त्यो राम्रो काम गर्यो, बचाउन आवश्यक थियो, त्यो राम्रै हो, त्यो ठिकै छ। तर ब्याङ्कहरूको नाफा बढाउने र अहिले उनीहरूको निष्क्रिय कर्जा बढिराखेको छ, त्यसलाई चलखेल गरेर घटाउने उद्देश्य राखेर आएको हुनाले अब के स्वार्थ समूह, अब ब्याङ्कका लगानीकर्ताहरूले नाफा लाभांश बढी पाउने भए तर सिस्टम अत्यन्त कमजोर हुने भयो। त्यसले गर्दा अर्थतन्त्रमा त्यति राम्रो सकारात्मक असर पर्ने जस्तो देखिँदैन। त्यसले मौद्रिक नीतिले त कर्जाको आपूर्तिमा, मुद्रा प्रदायको आपूर्तिमा सहजीकरण गर्ने हो, कर्जाकै माग बढाउने काम गर्न त गाह्रो हुन्छ। त्यसैले अरू नीतिहरू तदनुरूपको नहुँदासम्म मौद्रिक नीति जतिसुकै लचिलो भए तापनि त्यसले अर्थतन्त्रमा खासै योगदान दिन सक्दैन। हुनसक्छ रियल इस्टेटको मूल्य बढ्ला, हुनसक्छ सेयर प्राइसको मूल्य 3200 नाङ्ला, यी कुराहरू त क्षणिक हुन्। एसेट प्राइस बबल भएर अर्थतन्त्रको प्रगति र विकास हुन सक्दैन। अर्थतन्त्रको विकासको लागि त उत्पादनसित वित्तीय स्रोत जोडिनु पर्यो, रोजगारी बढाउने कामहरू गर्नु पर्यो, निर्यात बढाउने कामहरू गर्नु पर्यो। अब यी कुराहरूमा ध्यान छैन। अब त्यही तपाईँको ब्याङ्कको निष्क्रिय कर्जा एनपी घटाउने अनि पुँजी कोषमा रहेको दबाबलाई अलिक कम गरेर नाफा बढाउने अनि ब्याङ्कहरूलाई खुसी राख्ने भन्ने केन्द्रित भएको कारणले गर्दा यसले अर्थतन्त्रमा धेरै राम्रो गर्न सक्ने छाँटकाँट छैन। ग्रोथ भनेको, इकोनोमिक डेभलपमेन्ट भनेको अल्पकालीन होइन, त्यो त मध्यकालीन दीर्घकालीन सोचसहित आउनुपर्ने हुन्छ। ओभरनाइट कुनै उत्पादन बढ्दैन, त्यसको लागि समय चाहिन्छ।
त्यसैले इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्ट भनेको मिडियम टर्म, लङ टर्म अवधारणामा आधारित हुन्। त्यसैले त योजना बन्दा पनि 5 वर्षे, 15 वर्षे, 20 वर्षे बन्ने गर्छन्। अब त्यो अनुसारको वातावरण नबन्दासम्म यी चाहिँ चटके पेनकिलर खाएर रोगको निदान हुँदैन। त्यस प्रकारको मौद्रिक नीति आयो जस्तो लाग्छ मलाई।
भनेपछि यो बैङ्क दर जुन 7बाट 6.5%मा ल्यायो र नीतिगत दर चाहिँ 5.5%बाट जुन 5%मा झऱ्यो, यसले त अब बजारमा जाने पैसा त कर्जाको प्रवाह त पक्कै बढाउला नि त।
अब सन्तुलन, सिस्टम सन्तुलनले चल्छ। सन्तुलन के मानिसको बडी होस्, के तपाईँको प्राकृतिक प्रणाली होस्, त्यो वित्तीय प्रणाली किन नहोस्, त्यो सन्तुलनमा चल्छ। एकाङ्की हिसाब किताबले तपाईँले साइकलमा होइन उतार चढावमा खेल्न थाल्नुभयो, अब कुनै चिज माथि गइरहेछ भने त्यसले दुर्घटना ननिम्त्याओस् भनेर रोक्ने, कुनै चिज तल गइराखेको छ भने, अस्वाभाविक ढङ्गले तल गइराखेको छ भने त्यसलाई पनि रोकेर एउटा सन्तुलनकारी काम गर्नुपर्नेमा अब ओह्रालो लाग्दा ओह्रालैतिर लकड्ने, उँभो लाग्दा झन् त्यसलाई उँभो लागिराखेका कुराहरूलाई चाहिँ बढावा दिने कामहरू गर्दा यो रोलर कोस्टर जस्तै पोलिटिकल सिस्टम चलिराखेको छ, राजनीतिक प्रणाली चलिराखेको छ, त्यही हिसाब किताबको वित्तीय प्रणालीलाई रिकास्ट मोडलिङ गर्ने हो भने त जुन हिसाब किताबले राजनीतिक क्षेत्रमा सरकार परिवर्तनमा हामी देखिरहेछौँ त्यही किसिमको ब्याङ्क तथा वित्तीय संस्थाहरूको हालत हुन्छ, सहकारीको हालत हुन्छ। त्यसैले मलाई त चिन्ता के लाग्छ भने कतै हाम्रा ब्याङ्कहरू सहकारी जस्तो, लघु वित्त जस्तो त हुँदैन कि भन्ने शङ्का चाहिँ छ।
यो उसले चाहिँ कति अब बैङ्क दर यसरी 7बाट 6.5मा बैङ्क दर अनि नीतिगत दर चाहिँ 5.5बाट 5%मा आउँदाखेरि चाहिँ त्यसले बजारमा कति के फरक पर्छ?
अब यसमा दुईटा कुरा हुन सक्छ। एउटा सीमित स्रोत साधनको दुरुपयोग बढ्न सक्छ सस्तैमा। अब पुँजी उपलब्ध हुन थाल्यो भने कम प्रतिफल दिने, प्रतिफलै नदिने प्रोजेक्ट कार्यान्वयन गर्नेतर्फ मुलुक जान सक्छ। त्यसले आर्थिक वृद्धि दर बढाउने हो भने कि घटाउने काम गर्छ। बढी प्रतिफल दिने प्रोजेक्टहरू कार्यान्वयन भए भने मुलुकले उच्च आर्थिक वृद्धि दर हासिल गर्छ। अब न्यून प्रतिफल दिने प्रोजेक्टहरू ल 2-3% ब्याजदर छ, ल 4-5% प्रतिफल दिने प्रोजेक्ट गरौँ, केही काम गरौँ भन्ने हिसाब किताबमा राष्ट्र गयो। अब लङ टर्म पुँजी त लङ टर्म फस्छ नि त, आजै लगानी गर्यो भोलि उठ्ने त हुँदैन, त्यो त 10, 15, 20, 25, 30 वर्षको लागि लगानी हुन्छ। त्यस प्रकारको लगानी देशमा डुब्ने हुन्छ, अलि लङ टर्ममा त्यसको इम्प्याक्ट हुन्छ। र अर्को मलाई के लाग्छ भने स्रोतको परिचालन पनि त हुनु पर्यो। वित्तीय स्रोत परिचालन गर्ने एउटा उपाय भनेको सन्तुलित ब्याज दर पनि हो। अब पैसो छापेर आउँछ, पैसो कमाउनु कुनै मेहनतै गर्नु पर्दैन, यो फोगटमा आउँछ, यो फ्रीमा आउँछ भन्ने सोच हामी जब राख्छौँ, यसले हामी यस मार्फत हामी अन्याय गरिराखेको, सामाजिक न्याय दिन नसकिराखेको र मुलुकको वित्तीय सन्तुलन, आर्थिक सन्तुलनमा खेलबाड गरेको देखिन्छ। यो दूरगामी सोच होइन कि यो अल्पकालीन सोच, मायोपिक सोच हो। यसले मुलुकलाई कहीँ कतै पुर्याउँदैन। फगत रोलर कोस्टर, एउटा साइकल, एउटा चक्र माथिको माथि रमायो, ए त्यसले समस्या क्रिएट गर्यो अनि त्यसलाई तल फर्कायो, त्यही खेलमा बालुवा झिक्दै बालुवा फेरि हाल्दै त्यो खाल्डोमा, त्यस प्रकारको नीतिमा हामी गएको जस्तो देखिन्छ यो वर्षको मौद्रिक नीति।
भन्नाले जस्तो अब बजारमा झन् पैसा बढ्ने भयो, पुँजी बैंकहरूको पुँजी कोषको जुन कर्जा प्रवाह गर्ने क्षमता कम थियो त्यो क्षमता बढ्ने भयो र ब्याजदर जुन कम भइराखेको थियो अहिले, अब त्यो ब्याजदर यो बैङ्क दर र नीतिगत दर घटेको हिसाबले त ब्याजदर अझै तल जाने के हुन्छ त अब?
अब ब्याजदर त अझै तल जाने भयो। जस्तै अब निक्षेपकर्ताहरूको ब्याजदर 3%मा छ अहिले, सेभिङ्सको रेट 3% पाइरहेछन्।
हजुर,
त्यो 3% किन भएको भन्दा राष्ट्र ब्याङ्कले करिडोर अन्तर्गतको फ्लोर रेट 3% कायम गरेको छ।
कतिपय ब्याङ्कहरूले 2.5% पनि दिइराखेको अवस्था छ। अब यति न्यून तपाईँको ब्याजदर निक्षेपकर्तालाई दिने हो र उनीहरूको फेभरमा कसैले नबोल्ने हो भने यो मुलुकमा क्यापिटल किन ल्याउने, यो मुलुकमा पुँजी किन ल्याउने, भारतमा किन निक्षेप किन नराख्ने, अमेरिकामा किन नराख्ने, साउदी अरेबियामा 2-4 महिना राखेर पछि घर परिवारलाई चाहिने रकम मात्र किन नपठाउने, यो मुलुकमा अब स्रोत किन पठाउने भन्ने प्रश्न चाहिँ आउन सक्छ। फेरि यसले तपाईँको तरलता सङ्कट ल्याउन सक्छ, साधनको अभावको अवस्था ल्याउन सक्छ। जुन बखत मुलुकलाई वित्तीय स्रोत चाहिएको छ त्यही बखत तरलताको स्रोतको लगानीयोग्य साधनको अभाव हुने स्थितिको बिउ हामीले रोपेको न हो।
जस्तो अब यो 6% आर्थिक वृद्धि र 5% मूल्य वृद्धिको जुन त्यो चाहिँ नमिल्ने लक्ष्य चाहिँ बजेटले राखेको छ, किनभने 6% आर्थिक वृद्धि गर्दाखेरि कर्जा प्रवाह धेरै हुनुपर्छ, कर्जा विस्तार धेरै हुनुपर्छ। जब कर्जा विस्तार धेरै हुन्छ मूल्य वृद्धि त त्यो लो लेभलमा बस्दैन। बजेटमा राखिएको जुन 6% र आर्थिक वृद्धि दरको र 5.5% मूल्य वृद्धि नै त्यो एक आपसमा विरोधी छ। अनि त्यसपछि अब अहिले मौद्रिक नीतिले चाहिँ जुन 12.5% कर्जा विस्तारको लक्ष्य राखेको छ, जबकि यो वर्ष 6% बल्ल हासिल भयो, त्यो भनौँ न 11, 11.5% कर्जा विस्तारको लक्ष्य राखेकोमा चालु वर्षमा जम्मा 6% पुगेको छ। के अब गत वर्ष भनौँ न, के चालु वर्षमा के त्यो अब 12.5% कर्जा विस्तार हुन सक्ला त यो अहिले समग्र मौद्रिक नीतिको ढाँचा हेर्दाखेरि?
अब कर्जाको कुरा गर्दा कर्जाको गुणस्तरको कुरा पनि गर्नुपर्ने हुन्छ। भारतमा 8% आर्थिक वृद्धि भयो गत वर्षमा। 2-4 दिन भयो भारतले आफ्नो बजेट सार्वजनिक गरेको, 8% आर्थिक वृद्धि भएको चाहिँ छ। मूल्य वृद्धि, मुद्रास्फीति 4% उसको लक्ष्यको वरिपरि आएको छ। भारतमा यो कसरी सम्भव? 8% आर्थिक वृद्धि र मूल्य 4% को वरिपरि भारतमा त सम्भव छ। अब सन् 2016 देखि भारतमा लगातार न्यून मूल्य स्थितिको अवस्था, मुद्रास्फीति अत्यन्त न्यून, भारत जस्तो नेपाल जस्तो देशको हिसाब किताबले अत्यन्त न्यून 4% को वरिपरि भइराखेको छ। यो कसरी सम्भव भयो जब भारतको आर्थिक वृद्धि विस्फोटन दोहोरो अङ्कको 7-8% को लगातार भइराखेको स्थिति छ र भारतमा कर्जा टु कुल ग्रास्त उत्पादनको अनुपात 50% भन्दा माथि छैन, नेपालको त 100% छ। अब यदि कर्जाले, ब्याङ्क कर्जाले नै आर्थिक वृद्धि हुँदो हो त नेपालको आर्थिक वृद्धि त 15-16% को हुनुपर्ने, भारतको त 8% छ, नेपालको त अब भनौँ न 5 वर्षमा 2.6% मात्र भयो। 16 योजनाले आफ्नो डकुमेन्टमा के लेखेको छ भने 15 योजना 5 वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.6%, 3% पनि भएन विगत 5 वर्षमा। र विगत 5 वर्षमा अत्यधिक कर्जा विस्तार भएको छ। त्यसैले कर्जा विस्तार र आर्थिक वृद्धि दर बीच तालमेल नेपालमा देखिँदैन। किन त भन्दा कर्जा जुन विस्तार हुन्छ, कर्जा चाहिँ निजी क्षेत्रमा जान्छ, त्यो लगानी तपाईँको उत्पादनमा जोडिँदैन, रोजगारीमा जोडिँदैन, निर्यात क्षेत्रसित जोडिँदैन, कृषि क्षेत्रसित जोडिँदैन, उद्योग क्षेत्रसित जोडिँदैन। त्यो फगत केमा जोडिन्छ? रियल इस्टेट, घर जग्गा, विलासिताका सामान आयात गर्ने अनि कुस्त नाफा कमाउने अनि तपाईँको सेयर बजारमा जोडिन्छ। यस्ता सट्टेबाजी, दलाली काम गर्ने एउटा दलाल अर्थतन्त्र निर्माणमा जब राज्य संयन्त्र लाग्छ, वित्तीय क्षेत्र त्यतातिर सोझाइन्छ, त्यो देशको कहिले प्रगति हुन्छ? दलाल इकोनोमी, दलालै दलाल हुने, काम केही पनि नगर्ने, उत्पादनसित नजोडिने, रोजगारीसित नजोडिने, अनि तपाईँको प्रविधिसित नजोडिने, घरमै बस्ने, कम्प्युटर चलाउने, अनि रियल इस्टेटमा लगानी गर्ने, सेयरमा लगानी गर्ने र मलाई गाडी पनि चाहिन्छ अनि अत्याधुनिक जीवनस्तर चाहिन्छ भनेर सोच 60 लाख नेपालीहरूले राखे, धेरैभन्दा धेरै 60 लाख घर परिवार भएका मानिसहरूले राखे भने त करोडौँ करोड मानिसहरूको सोच त्यस्तो छ भने अनि त्यो देशको प्रगति हुन्छ?
विकास हुन्छ? चाइना जस्तो हुन्छ, भियतनाम जस्तो हुन्छ, कम्बोडिया जस्तो, इथोपिया जस्तो विकास हुन्छ? त्यसको लागि त वित्तीय स्रोत र ह्युमन रिसोर्स उत्पादन र उत्पादकत्व वृद्धिसित जोडिनु पर्यो। त्यो विगत 10-12 वर्ष यता, 20 वर्ष यता देखिँदैन। हाम्रो मनस्थिति नै अर्कै किसिमको सहरिया मनस्थिति, काम नगर्ने, काम गर्ने हो त विदेशी जाने हो, अमेरिकै जाने हो, खटिने हो, अस्ट्रेलिया जाने हो, खाडी मुलुकमा जाने हो, नेपालमा काम गर्ने होइन। सेयरको मूल्य बढ्नुपर्छ, अनि सेयरको लागि ब्याङ्कले गर्नुपर्छ, अनि देशको प्रगति हुन्छ।
सेयर त नेपालमा सेयरमा लगानी गर्ने त
खै त इन्डिया जस्तो प्रगति किन नभएको, खै त बङ्गलादेशको जस्तो प्रगति कि नेपालको किन हुन सकेन? त्यसैले यो दुरुपयोग, वित्तीय पहुँचको दुरुपयोग भइरहेछ। हामी वित्तीय पहुँचको दुरुपयोग हुनेतर्फ उद्धत पनि भइरहेछौँ। त्यसैले यो देशको विकास नभएको, यो दुरावस्था हुनुको पछाडि हाम्रा सोच, हाम्रा रणनीति, हाम्रा मौद्रिक नीति, हाम्रा कर्जा नीतिको पनि भूमिका रहेको छ र असल किसिमको वित्तीय नीति अवलम्बन पनि गर्न सकेनौँ, अर्थतन्त्रलाई, वित्तीय क्षेत्रलाई ट्र्याकमा ल्याउन सकेन। हामी त रमाइलोतिर लागिरहेछौँ। सहकारीमा केही समस्या आइरहेछ, त्यहाँ चाहिँ प्रत्येक वर्ष सरकारले आयोग गठन गर्छ, इन्टरभ्यू लिन्छ, डिस्कसन गर्छ, रमाइलो गर्छ, टेलिभिजन बोलाउँछ, अनि दीर्घकालीन उपाय अवलम्बन हुन्न, अलिकति अलिकति कारवाही गरे जस्तो हुन्छ अनि समस्या दोहोरिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि त्यो सहकारीकै त्यो तपाईँको नाटक रच्न खोजेको हो भन्ने प्रश्न अहिले केही विद्वानहरूले गरिराखेको अवस्था पनि छ।
जस्तो अब भनौँ न, अब यो आर्थिक वृद्धि 6% र 5.5%को मूल्य वृद्धिको त्यो बजेटमा जुन लक्ष्य राखियो, यो कति हामीले हासिल गर्न चालु आर्थिक वर्षमा यो हासिल सम्भव हुने कुरा, तालमेल हुन सक्ने कुरा हुने यो दुईटा कुरा?
अब जुन 5% मूल्य वृद्धि छ नि, भारतको 4% तिर गइरहेछ। भारत त एउटा रेस्पोन्सिबल पनि छ, सरकार जवाबदेही पनि छ। अनि भारतले 4%मा आफ्नो मूल्य स्थिति, मुद्रास्फीति कायम राख्न सफल भयो भने नेपालमा 5% भन्दा बढी मूल्य वृद्धि हुँदैन भन्ने सोचका साथ यो आएको। यो भारत भरोसे हो, भारत भरोसे। भारतले असल म्याक्रो इकोनोमिक म्यानेजमेन्ट गर्छ, त्यसको लाभ हामीलाई फोगटमा विनिमय दर मार्फत, स्थिर विनिमय दर मार्फत मिल्छ, केही गर्नु पर्दैन भन्ने सोचका साथ आएको हो। जहाँसम्म 6% आर्थिक वृद्धि छ, अब योजनाले 7% राखेको छ होइन आगामी 5 वर्षको लागि, र अब बजेटले 6%को राखेको छ। अत्यन्त न्यून आर्थिक वृद्धि भएको सन्दर्भमा 6%को आर्थिक वृद्धि दर उच्च होइन, धेरै उच्च होइन। अलिकति यो वर्ष मनसुन राम्रो भयो, खेती राम्रो भयो, खेती अहिले धान बाली राम्रै हुने छाँटकाँट देखिराखेको छ। टुरिज्मले अलिकति राम्रो गर्यो भन्दा साथमा हाम्रो आर्थिक वृद्धि त 5% माथि त भइहाल्छ। अब 6% लक्ष्य छ, 5% आर्थिक वृद्धि हुँदा साथ नै हामी त झ्याली पिटिहाल्छौँ, रमाइलो त गरि नै हाल्छौँ। त्यसैले 6%को आर्थिक वृद्धि त नेपाल जस्तो देश, एलडिसी अल्पविकसित देशको लागि महत्त्वाकांक्षी होइन। हामीले त दोहोरो अङ्कको बङ्गलादेश जस्तो 7-8% आर्थिक वृद्धिको लक्ष्य राख्नुपर्ने, काम गर्नुपर्ने, बङ्गलादेशको मोडल हामीले कपी गर्नुपर्ने, अवलम्बन गर्नुपर्नेमा अब हामी अब भनौँ न 6%लाई उच्च भनिरहेछौँ। किन त भन्दा हाम्रो ल्यागतै छैन, हाम्रा प्रयासहरू पर्याप्त छैन। त्यसै 6%को आर्थिक वृद्धि दरको लागि कर्जा प्रवाह धेरै गर्नु पर्दैन। 7-8%को कर्जा वृद्धिले पनि 6%को आर्थिक वृद्धि दर ल्याउन सक्छ, यदि त्यस प्रकारको कर्जा विस्तार उत्पादन क्षेत्रतर्फ जोडियो, मोडियो भने।
त्यही त, कर्जा त फेरि अब यो ठाउँमा कुलो लगे पानी लगे जस्तो लग्ने होइन नि त। अर्थतन्त्रका सबै आयामहरू हुन्छन्। अब त्यसमा रियल इस्टेट होला, सेयर होला, उद्योग होला, व्यापार होला, त्यो सबैलाई त त्यो बजारलाई नै छोडिदिनु पर्यो। त्यो कुनै चाहिँ भनौँ न, चाहे मौद्रिक नीतिले होस् चाहे वित्त नीतिले होस्, त्यो पानी जस्तो डोर्याएर लगेर त त्यो कसैले त्यहाँ लगानी गर्नेवाला छैन नि त।
हो, कुरा यही छ। नीतिले कुनै कुरा गलत भइरहेछ भने डोर्याउने हो, इन्सेन्टिभ मार्फत डोर्याउने हो। यो गलत बाटोमा गयो अर्थतन्त्र, लगानी गलत बाटोमा गयो, यो राम्रो गर्दैन अर्थतन्त्रलाई, ल यसलाई यतातिर मोड्नुपर्छ, डिरेक्सन दिने हो। नीतिको उद्देश्य नै डिरेक्सन दिने हो, निर्देशन दिने हो, डिरेक्सन दिने हो, दिशाबोध गर्ने हो अर्थतन्त्रलाई, लगानीकर्तालाई, निजी क्षेत्रलाई डोर्याउने हो असल कामको लागि। अब यदि हामीलाई अब यसो डिरेक्सन दिनु छैन, किनभने हामीलाई जानकारी पनि छैन भन्ने हो भने मौद्रिक नीति किन चाहियो, बजेट किन चाहियो, अरू नीति किन चाहियो? अब नीति भनेकै नै अर्थतन्त्रमा निर्देशन, दिशाबोध गराउने, डिरेक्सन दिने हो। अब यो कुराहरू हामीले सोचेनौँ, बोध गरेनौँ भने नीतिहरूको कुनै उपायता हुँदैन। नीति भनेको हस्तक्षेप हो, नीति भनेको इन्टरभेन्सन हो। त्यहाँ गलत भइरहेछ, मार्केटले काम गर्न सकेन, त्यसलाई हस्तक्षेप गर्नु पर्यो भन्ने उद्देश्यले संसारभरि नीतिगत हस्तक्षेप हुन्छ। नीति भनेकै नै आर्थिक क्षेत्रमा हस्तक्षेप गर्ने हो। अब यो कुरालाई हामीले ख्याल गरेनौँ, नीतिको लागि नीति बनाउने, अरूको देखासेखी गर्ने, तर यसको उद्देश्य के हो भन्ने थाहा नहुँदा हाम्रा नीतिहरू गलत हुन सक्छन्, हाम्रा नीतिका उद्देश्यहरू गलत हुन सक्छन् र नीतिपछि बन्ने रणनीति र प्लान अफ एक्सन गलत हुन सक्छन्। त्यसैले नेपालीहरूको मनस्थिति अत्यन्त मतलब गलत पनि छ, हामीमा क्ल्यारिटी पनि छैन जस्तो लाग्छ।
जस्तै यो अब साउनमा पनि ब्यालेन्स सिटलाई राम्रो बैंकहरूले, बैंक तथा वित्तीय संस्थाहरूले अब आर्थिक वर्ष सकिएपछि पनि यो साउनभरि चाहिँ असुल गरेर गत वर्षको ब्यालेन्स सिटमा देखाउन सक्ने कुराले चाहिँ ब्यालेन्स सिट राम्रो देखिने कुरा जस्तो भयो होइन त?
अब राष्ट्र ब्याङ्कले नै गलत प्र्याक्टिस गर भनेर उक्साइराखेको छ। अहिले यो आधुनिक जगतमा रियल टाइम कुराहरू गर्ने, जुन डेटमा जे काम भयो त्यही अनुसारको अगाडि बढ्नेमा हामी ब्याकवर्ड गइराखेको छौँ। साउनभरि उठेको सामा ब्याजलाई पनि असारमा राखेर नाफा खाऊ भन्ने किसिमको तोडमोड, ब्याङ्कहरूको ब्यालेन्स सिट तोडमोड। अहिले त कम्प्युटर सफ्टवेयर मार्फत ब्यालेन्स सिट बन्ने नै हो, अटोमेटिक एपबाट बन्ने नै हो। फेरि हातले लेखेर साउनमा उठेको किस्तालाई असारमा उठेको भनेर बुककिपिङ गर अनि नाफा खाऊ, नाफा बाँड भन्ने किसिमको नीति जब कुनै देशको केन्द्रीय ब्याङ्कले ल्याउँछ अनि हामी सोच्न सक्छौँ त्यो देशमा के हुन्छ, मानिसहरूले के गर्ला। एउटा असल अभ्यास होइन कि कुरीति हामीले भित्रै राखेका छौँ। ल असारमा उठ्नुपर्ने कुरा उठेन भने उठेन, त्यो वर्ष राम्रो भएन, उठेन भने त्यही वर्षमा त्यो सेटल गर्नुपर्ने र अर्को वर्ष साउनमा उठ्यो भने अर्को वर्षमा उसले नाफा बाँध्छ, प्रफिट बाँध्छ। त्यो अग्रगामी सोच होइन कि यो हामी चाहिँ रिग्रेसिभ किसिमको सोच, रिग्रेसन गर्ने, पछाडि फर्किने सोचको कारणले गर्दा हाम्रो प्रगति नभएको। जब केन्द्रीय ब्याङ्क नै ब्याङ्कहरूलाई यस किसिमका गलत प्र्याक्टिसेसहरू गर भनेर खुल्ले आम भन्छ भने अनि अब चार्टर एकाउन्टेन्टहरूले के गर्लान्, अडिटरहरूले के गर्लान्, त्यो सारा त्यो लेखापालको संसार छ। अनि उनीहरूले यस प्रकारको गलत कुराहरू तोडमोड गर्ने कुराहरू गर्दैन नि। त्यसै कुनै पनि देशमा यस प्रकारको स्थिति हुँदैन। विगत 3-4 वर्ष यता आइएमएफ, वर्ल्ड ब्याङ्कले नेपालमा एउटा राम्रो भनौँ न एउटा विकास गर्ने, प्रणालीको विकास गर्ने भनेर एउटा सिस्टमको विकास गरिराखेका थिए, सहयोग गरिरहेका थिए। अब नेपालले पनि गरिराखेको थियो। यो वर्षको मौद्रिक 3 वर्ष 4 वर्ष लगाएर एउटा कुनै चिज बनाइराखेका थियौँ, फेरि त्यसलाई विध्वंस गरेर, त्यसलाई फेरि उलटफेलट गरेर उल्ट्याएर अहिले फेरि जहाँको तहीँ 4 वर्ष पछाडि हामी फेरि फर्केको विकास होइन कि अविकास भएको स्थिति यो मौद्रिक नीतिले गरे जस्तो लाग्छ।
जस्तै अब भनौँ न केन्द्रीय बैंकले चाहिँ अब स्प्रेड दर तोक्ने बैंकहरूको, अब नाफा घट्नुमा त केन्द्रीय बैंकले तोक्नुले नि त छ नि। अनि त्यस्तै 15% भन्दा ब्याज लिन पाउँदैनस् भनेर लघुवित्त कम्पनीहरूलाई भन्ने, अब अहिले मौद्रिक नीतिले पुनरावलोकन गर्छु भनेको छ त्यो कुरा। अनि लाभांश नि 15% भन्दा बढी वितरण गरिस् भने चाहिँ तेरो त्यो लाभांश चाहिँ अर्को कोषमा राख्नुपर्छ यति प्रतिशत भनेर केन्द्रीय बैंकले तोक्ने भनेको नि त त्यो अलि अलि तल भनौँ न त्यो लाइसेन्स जारी गर्नुभन्दा त राष्ट्र ब्याङ्कले चलाए हुने हो नि त यी संस्थाहरू भन्ने त्यो तर्क पनि आइराखेको छ नि त।
अब फुटबल खेल्दा, क्रिकेट खेल्दा कुनै गेम त बनाउनु पर्छ नि, किनकि कुनै रुल्स त बनाउनु पर्यो नि, नियम त बनाउनु पर्यो नि।
हो,
नियम बिनाको फुटबल, क्रिकेट र अमेरिकामा के बेसबल के के भन्छन्, त्यो रमाइलो हुन्छ? त्यसले कतै पुर्याउँछ? अनि त्यहाँ मारकाट हुँदैन। जब तपाईँ नियम बनाउनुहुन्न भने त्यहाँ छाडा हुँदैन। त्यो तपाईँको त्यो अनि त्यो रोमाञ्चकारी त्यो खेल हुनसक्छ? त्यो त फाइट हुन्छ, गुन्डागर्दी हुन्छ, कुटाकुट हुन्छ, अनि फिस मार्केट जस्तो हुन्छ होइन हो।
भन्नको मतलब होइन, अब भनौँ लघुवित्त कम्पनी
त्यसैले बेसिक प्यारामिटर्स त चाहियो। खेलका नियमहरू नबनाइकन खेल खेल्दा जुन अवस्था हविगत हुन्छ, त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्था, सरकारको राजस्व परिचालन, सरकारको खर्च गर्ने तौर तरिका भएन जथाभावी प्रधानमन्त्रीले खर्च गरिदिने, मन्त्रीले खर्च गरिदिने, सचिवले खर्च गरिदिने, अनुशासनमा बस्नु पर्दैन होइन। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन नल्याइकन सारा कामहरू गर्ने, कसले निकासा दिने हो, कसले चाहिँ खर्च गर्ने हो, कसले अधिकार दिने हो, कसले अनुगमन गर्ने हो, कसले अनुपालन गर्ने हो भन्ने कुराहरूको भएन भने संसार चल्छ? हामी जङ्गली राजमा त गइहाल्छौँ नि।
होइन, त्यो होइन, त्यो बैंक भनेको त एउटा बैंक भनेको त इन्डिभिजुअल संस्था हो, त्यसमा सञ्चालक समिति हुन्छ, त्यसमा सिइओ हुन्छ, साधारण सभा छ, त्यसले गर्छ नि त कति लाभांश दिने कुरा त्यसले तोक्छ।
त्यसैले बेसिक प्यारामिटर चाहिँ चाहिन्छ। त्यसले गर्छ। अब त्यसले के गर्नुपर्छ त भनिदिनु पर्यो नि त।
अब होइन, केन्द्रीय ब्याङ्कले त स्प्रेड दर यति अनि ब्याज दर पनि त्यो यति 15% भन्दा लिनु पाउँदैन अब लघुवित्त माइक्रो फाइनेन्सहरूमा, जबकि घर घरमा कर्जा पुर्याउने कम्पनीहरू हुन्थे, गरिबहरू रियल गरिबहरूले लोन पाउने भनेको नेपालमा माइक्रो फाइनेन्स कम्पनीबाट मात्रै हो होइन। अब ती कम्पनीहरूलाई चाहिँ अब चाहिँ यतिभन्दा ब्याज लिन पाउँदैनस् भनिदिँदाखेरि त त्यो कति राम्रो कुरा थियो त। अहिले पुनरावलोकन गर्छु भनेको छ, अब त्यो कसरी हुने हो, त्यो कुरा भयो। अनि त्यसपछि यो सेयर कर्जाको जुन संस्थागत कर्जा भनेर 20 करोडको सीमा थियो त्यो चाहिँ हटायो, अनि व्यक्ति भनेको चाहिँ फेरि 15 करोडको चाहिँ राखिराखेको छ भनेपछि अनि तपाईँ सम्पत्तिमा कर्जा दिने बैङ्क तथा वित्तीय संस्थाहरू छन्, अनि तिनीहरूलाई फेरि पनि अब अहिले लचिलो नभएको कुरा हो यो, तर पनि त्यो 15 करोड व्यक्ति 20 करोड संस्था भनेर त्यसरी सेयर एउटा सम्पत्ति हो, अब सुन सम्पत्ति हो, अर्को उद्योग धन्दा सम्पत्ति हो, अब त्यही सम्पत्तिको धितोमा कर्जा दिने हो, अनि त्यही कर्जा त्यही सम्पत्तिमा चाहिँ तैँले व्यक्तिले चाहिँ 15 करोडभन्दा लिन पाउँदैनस्, 20 करोडभन्दा लिन पाउँदैनस् भन्ने यो नीति चाहिँ पहिल्यै ठिक थिएन र अहिले हटाउँदाखेरि पनि संस्थाको चाहिँ हटायो तर व्यक्तिको चाहिँ हटाएन। तपाईँले अब यो विषयमा के भन्नुहुन्छ?
अब देशमा लुटतन्त्र त हुनु भएन होइन। अब लघुवित्तको नाममा, सहकारीको नाममा लुट्ने व्यवस्था भयो भने त सोसियल्ली एक्सेप्टेबल हुँदैन, त्यहाँ काटमार भइ नै हाल्छ। त्यसले लघुवित्त कर्जा नपाएकाहरूलाई कर्जा दिएँ भन्दैमा लुट्ने अवस्था त हुनु भएन। अहिले त प्रविधिको विकास भएको छ होइन, डिस्ट्रिब्युटेड लेजर सिस्टम छ, प्रविधि प्रयोग गरेर ब्याजदर त घट्नु पर्यो नि। अब त्यो 20 वर्ष पहिलेको जस्तो लघुवित्तीय संस्थाहरूमा ऋण लिनेहरूले त्यही 20%, 25%, 22% ब्याज तिर्ने हो भने उनीहरूको प्रोजेक्टले 30-35% प्रतिफल दिन्छ त, उनीहरू त इन्डेटेड हुन्छन्, फस्छन्, उनीहरूको भएको सम्पत्ति बिक्री गर्नुपर्ने हुन्छ, ललिपप खुवाउनु चाहिँ हुँदैन। त्यसैले लघुवित्तको जुन एकदम संवेदनशील विषय हो, त्यहाँ लुट्न पाउनुपर्छ। अनि लघुवित्तीयहरूको सेयर बजारमा उसको सेयर मूल्य बढ्ने अनि 60-70% नाफा वितरण गर्ने वातावरण के यो सामाजिक रूपमा स्वीकार्य छ त भन्ने कुराहरू पनि एका राख्नुपर्छ। नम्बर 1, जहाँसम्म सेयर बजारको कुरा छ, सेयर बजार सकभर स्पेकुलेटिभ नहोस् भन्ने सोच राज्यले राख्नै नै पर्छ।
होइन, बजार सेयर बजार त संसारभरि स्पेकुलेटिभ हो नि त।
अब यो मलाई चाहिँ के लाग्छ भने यो मार्जिन लेन्डिङको कुरा छिटोभन्दा छिटो राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ। यो हुन्छ नि ब्रोकर्सहरू मार्फत, ब्रोकर्सले ब्याङ्कबाट कर्जा लिने अनि त्यो ब्रोकर्सले त्यो सेयर लगानीकर्तालाई ऋण दिने, मार्जिन लेन्डिङ भन्छ नि, मार्जिन लेन्डिङमा छिटोभन्दा छिटो जानुपर्छ।
हो,
र अब त्यो प्रणाली अरू विश्वमा छ, नेपालमा त छैन। अब सेयर लगानीकै लागि सिधै ब्याङ्कमा बरो गरेर लगानी गर्ने त नेपालमा मात्रै हो नि, अरू देशमा त छैन। त्यसैले यो गलत प्र्याक्टिस भइराखेको छ, त्यसलाई हटाउनुपर्छ। अरू देशको असल अभ्यास नेपालले छिटोभन्दा छिटो भित्र्याउनुपर्छ। अब सेबोनको हालत हेर्नुहोस्, धितोपत्र बोर्डको हालत त्यस्तो गरेको छ सरकारले, एउटा त्यसको सिओ, त्यसको चेयरम्यान नियुक्त गर्न सकिरहेको छैन, स्वायत्तता दिएकै छैन, राष्ट्र ब्याङ्कलाई दिएको स्वायत्तता पनि विभिन्न नाममा खोसिराखेको छ, संस्थाहरू दिन प्रतिदिन कमजोर भइराखेका छन्। त्यसमा अलिकति नियम भएन भने त अब यहाँ त सक्नेले जे गर्दा पनि हुने स्थिति नेपालमा अराजक स्थिति उत्पन्न भइरहेछ, किनभने संस्थाहरू दिन प्रतिदिन कमजोर भइरहेछन्। अध्ययन अनुसन्धानको आधारमा नीति बन्ने होइन कि कसैको सनकको विम्स भन्छ नि, मलाई यस्तो लाग्यो यही गर्नुपर्छ भनेर मिडियामा भन्ने अनि त्यही अनुसार गर्नुपर्छ भनेर दबाब दिने जुन परिपाटी छ, त्यही कारणले हामी अल्पविकसितको अल्पविकसितै भइरहेछौँ। एलडिसी ग्रेजुएसनको कुरा गरिरहेछौँ सन् 2026मा। एलडिसी ग्रेजुएसन अल्पविकसित राष्ट्रबाट हामी विकासोन्मुख राष्ट्रमा परिणत हुँदैछौँ। अब अल्पविकसित राष्ट्रले अब जुन सिस्टममा काम गरिरहेको हुन्छ त्यसबाट स्तर उन्नति हुँदा त लेखा नीतिमा पनि त परिवर्तन हुनु पर्यो। तपाईँको काम कारवाही गर्ने न्यायपूर्ण तरिकाले त अगाडि बढ्नु पर्यो, अनुशासित भएर त काम गर्नु पर्यो। रघुराम राजन सन् 2013मा आरबिआईको गभर्नर भए र त्यो बेला इन्डिया ब्रिक्स कन्ट्रीमा गइसकेको थियो, emerging market economy, Brazil, China, Russia, रुस र इन्डियालाई इमर्जिङ मार्केट इकोनोमीको दर्जा दिएको थियो, अलग स्थान, अलि राम्रो स्थान दिइरहेको थियो। तर इन्डियाको म्याक्रो इकोनोमिक म्यानेजमेन्ट अल्प विकसित जस्तो देश, होलसेल प्राइसको आधारमा मुद्रास्फीतिको गणना गर्ने अनि मौद्रिक नीतिको सञ्चालन गर्दा जथाभावी बहुसूचकको आधारमा हामीले मौद्रिक नीति ल्यायौँ भन्ने तोडमोड गर्ने अनि एकदम गलत मानसिकता, एउटा भनौँ न बिहार युपी भन्थ्यो, अहिले बिहार र युपीमा पनि धेरै विकास भइसक्यो, त्यो मानसिकतामा त्यहाँको मौद्रिक नीति नेपालको जस्तो चलाइराखेको अवस्था थियो। रघुराम राजनले भने हाम्रो स्ट्याटस विश्वमा परिवर्तन भएको छ, सुधार भएको छ, त्यो अनुसारको म्याक्रो इकोनोमिक म्यानेजमेन्ट, लेखा नीति, ब्याङ्कको कर्जा नीति, लेखा राख्ने, खराब कर्जाको व्यवस्थापन गर्ने, मौद्रिक व्यवस्थापनको पारदर्शिता छैन, बहुसूचक भनेको छ, कुन सूचकको आधारमा के निर्णय गर्यो जनतालाई थाहा छैन। अनि उनले सिपिआईको आधारमा मुद्रास्फीति दर क्यालकुलेट गर्ने अनि मौद्रिक व्यवस्थापन समितिले निर्णय गर्ने, गभर्नरले होइन कि एउटा संस्था कलेजियल कमिटीले निर्णय गर्ने र अब भोटिङको आधारमा मौद्रिक नीतिको तय गर्ने र भोट दिँदा खुलस्त रूपमा मैले भोट दिएँ भन्ने, अनि एउटा त्यो बोर्ड मेम्बरले, त्यो मौद्रिक व्यवस्थापनको सदस्यले एउटा स्टेटमेन्ट किन भोट दिएको, कुनै प्रस्तावमा यस नो किन भनेको त्यसको जस्टिफिकेसन सहित आउने र उसको त्यो जस्टिफिकेसनको स्टेटमेन्ट भारतीय नागरिकको लागि जानकारी गराउने किसिमको निर्णय प्रक्रियालाई पारदर्शी बनाउने किसिमको 3 वर्षमा 2013देखि 2016को बिचमा उनी गरे, राष्ट्र ब्याङ्क आरबिआई एक्ट परिवर्तन गरे। हो, अब स्तर उन्नतिको कुरा गर्ने तर आफ्नो मौद्रिक व्यवस्थापन, वित्तीय व्यवस्थापनमा स्तर उन्नति नगर्ने, त्यही अल्पविकसित मानसिकता नै रमाउने, त्यतैतिर जाने हो भने स्तरोन्नति हाम्रो दिगो रहन सक्दैन। त्यसैले एलडिसी ग्रेजुएसनलाई ख्याल गरेर पनि हाम्रो सेयर बजारको आधुनिकीकरण हुनु पर्यो। त्यहाँ चाहिँ जथाभावी अहिलेको स्थितिले एलडिसी ग्रेजुएसनलाई सहयोग पुर्याउँदैन र ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन लेखा मान छ, यो लेखापान साउनमा कलेक्ट गरेको किस्ता असारमा कलेक्ट गरेको भनेर दिन दहाडै यस प्रकारको विकृति भित्र्याउने मौद्रिक नीतिमा आउँछ भने त्यो त अल्पविकसित मानसिकता हो। अल्पविकसित एलडिसी कन्ट्री भन्छ नि, एलडिसी कन्ट्रिजमा मात्रै सम्भव छ, डेभलपिङ कन्ट्रिजमा सम्भव हुँदैन। सन् 2026 त आउँदैछ, 2 वर्षपछि।
त्यसैले यो मानसिकतामा पनि परिवर्तन गर्नु पर्यो, प्र्याक्टिसेसमा पनि परिवर्तन गर्नु पर्यो, होइन भने एलडिसी ग्रेजुएसन दिगो रहन सक्दैन। भन्नलाई एलडिसी ग्रेजुएसन भयो भनौँला, तर हाम्रो तौर तरिका काम गर्ने तौर तरिका एलडिसी जस्तो, अल्पविकसित राष्ट्रको जस्तो हुने हुन्छ। यसतर्फ पनि हामी सबैले सचेत हुन अत्यन्त आवश्यक छ।
जस्तो अब अलिकति सेयर बजारकै कुरा गर्दाखेरि चाहिँ अब विकसित मुलुकहरूमा नि कस्तो हुन्छ, डिमान्ड बजारमा अब मन्दी देखिएको छ भनेदेखि अब त्यो मन्दीमा सुधार आउन र माग बढ्नको लागि चाहिँ सेयरको मूल्य नै बढ्ने पर्ने रहेछ र बढ्दो रहेछ। अनि जब इकोनोमी बुम भएपछि सेयर बजार बढ्ने र अनि सेयर बजार बढेपछि पनि त्यसले जिडिपी बढाउन चाहिँ सहयोग पुर्याउने हुँदो रहेछ। अब हाम्रो नेपालकोमा अहिले चाहिँ जुन रूपमा अब जग्गाको भाउ चाहिँ हो त्यसरी एक अकासिएको, धेरै नै अकासिएको बबल सिर्जना भएको हो, तर सेयर बजारमा चाहिँ होइन। त्यहाँको चाहिँ 175 नेपालको जुन नेप्से भनेर हेरिन्छ त्यसको चाहिँ नेपालको चाहिँ त्यो रियल इन्डिकेटर चाहिँ त्यो फ्लोट इन्डेक्स हो, त्यस चाहिँ जम्मा 175 अङ्क छ। र अहिलेको जुन कम्पनीहरू भनेर जुन साधारण सेयरको बजार हो नि त नेपालको सेयर बजार त, त्यसका नेपालको सेयर बजार जम्मा त्यो रियल इन्डिकेटर 175 अङ्क हो, त्यो साधारण सेयरको इन्डिकेटर हो। जबकि त्यो चाहिँ संस्थापक सेयरको त किनबेचै हुँदैन, अर्कै तरिका छ त्यसको। त्यो त कहाँ जाम भएर बस्छ, कहाँ स्वीकृति लिनुपर्छ, के गर्नुपर्छ, त्यसका आधारमा त्यो टोटल बजार पुँजीकरण निकालिन्छ अनि त्यसका आधारमा चाहिँ कुरा अहिले बजारमा कुरा हुन्छ। तर रियल इन्डिकेटर त साधारण सेयर किनबेच हुने बजारको त साधारण सेयरको इन्डिकेटरको कुरा गर्नु पर्यो नि, त्यो त अहिले 175 अङ्कमा छ भन्दाखेरि अब नेपालको सेयर बजारको बारेमा चाहिँ त्यो अलिकति कुरा गर्ने ऊ चाहिँ मैले यसो हेरेको अलि अन्तर्राष्ट्रिय बजार हेर्दाखेरि अनि सेयर बजारको बारेमा लिएका नीतिहरू, सरकारले लिएका नीतिहरू अथवा राष्ट्र ब्याङ्कले लिएका नीतिहरू हेर्दाखेरि चाहिँ त्यो अलिकति त्यसको रियलमा ऊ नपुगिकन बोलिराखेको गरिराखेको हो कि जस्तो मलाई लाग्छ। तपाईँले चाहिँ त्यो अब एउटा भनौँ न एउटा अर्थशास्त्रीको रूपमा अनि अहिले आएको मौद्रिक नीतिले यो अब संस्थालाई चाहिँ 20 करोडको सीमा हटाउने, व्यक्तिलाई नहटाउने भन्ने कुरा अब यो कति कति जायज कुरा हो त यो? भनौँ न अलिकति बजारकै तपाईँले डिमान्ड बढाउने कुरासँग जोडेर हेर्दा भन्नुपर्दा डिमान्ड बढ्न त तपाईँको अहिले मान्छेको खल्तीमा तत्कालै मान्छेले बजारमा डिमान्ड बढ्न त के हो, सेयरको मूल्य नै बढ्नु पर्यो नि त, नत्र कसरी त तत्कालै त्यो उद्योग उत्पादन त बढ त मान्छेको खल्तीमा पैसा बढ्नेवाला छैन।
अब यसको लागि अब जुवा खेलेर होइन, टोल टोलमा पनि जुवा खेल्न त गरिन्छ, अब अनुपचारिक ढङ्गले विभिन्न किसिमको यस्ता गेमहरू खेलिन्छ। अब जुवै खेलेर म धनी हुन्छु, क्यासिनोमै म जान्छु भन्ने कुराहरू अब क्यासिनो त रमाइलोको लागि पनि गरिन्छ। अब यो सेयर बजारलाई जुवाको खेलको रूपमा हामीले परिभाषित गर्नुहुन्न। सेयर बजार एउटा पवित्र चिज हो, पुँजी निर्माणमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तर जुवै घर बनाउनु भयो, क्यासिनो जस्तो बनाउनु भयो भने त यसले पुँजी निर्माणमा योगदान दिन सक्दैन। त्यसैले यदि पुँजी निर्माणलाई ध्यान दिने हो, पुँजी निर्माणको रूपमा सेयर बजारलाई फोकस गर्ने हो भने सेयर बजारको प्राथमिक बजारको विकास हुनु पर्यो, होइन? प्राथमिक बजार मार्फत लगानीको लागि पुँजी परिचालन हुन्छ। दोस्रो बजारमा त अब यसले लिक्विडिटी त दिन्छ, तर पुँजी निर्माणमा प्रत्यक्ष भूमिका खेल्दैन, अप्रत्यक्ष भूमिका खेल्छ नै। अब यो सीमामा बसेन भने त विकृति त आउँछ। त्यसैले दोस्रो बजारमा अराजकता नआओस्, यो ध्वस्त हुने कुरा धेरै चलखेल हुन थाल्यो भने त ध्वस्त हुन्छ सिस्टम। सिस्टमलाई ध्वस्त हुनबाट बचाउने नियमहरू चाहिन्छ। त्यसैले अब यो सेयर बजारको दोस्रो बजारलाई त्यसरी हेर्नुपर्ने हुन्छ। अब अन्तर्राष्ट्रिय असल अभ्यास अघि भने झैँ अब मार्जिन लेन्डिङमै जाने हो, त्यो बजारले नै त्यसलाई कन्ट्रोल गर्ने हो, त्यो हामी जान सकिरहेको छैनौँ। किनभने धितोपत्र बोर्डलाई अत्यन्त कमजोर अवस्थामा हामीले राखिरहेछौँ भन्ने त छैन, राम्रो स्थिति होइन, नियम बनाउला भन्ने त छैन, चलखेल गर्ने नै हो। अनि यहाँको सेयरको मूल्य कसरी बढ्छ?
बढ्न सक्ने आधार त म देख्दै देख्दैन।
होइन, नीतिगत होइन, नीतिगत रूपमा चाहिँ कन्ट्रोल गरेको नेपालको सेयर बजार चाहिँ भनौँ न केन्द्रीय ब्याङ्कको नीतिले कहिले यति सीमा तोक्ने, कहिले।
यो चलखेलले बढेको न हो। सेयर बजारलाई छाडा बनाउने कि अनुशासित भएर दिगो बनाउने भन्ने प्रश्न चाहिँ छ। हामी छाडा बनाउने कि जुवाघर बनाउने कि एउटा सेयर बजार एउटा सम्मानित एउटा भनौँ न संस्थाको रूपमा विकास गर्ने भन्ने चोइस हामीलाई छ। छाडा तन्त्र हाबी गरेर लगानीकर्ताहरूलाई दुःख दिने, उनीहरूको सम्पत्तिको क्षय गर्ने वातावरण बनाउने कि एउटा स्वच्छ हिसाब किताबले नियम बनाएर चलाएर व्यवस्थित तरिकाले चलाउने भन्ने चोइस रोजाइ हामीले रोज्नुपर्ने हुन्छ। हाम्रो रोजाइ के हो? व्यवस्थित ढङ्गले एउटा क्रिकेट फुटबल जुन नियमले चल्छ नि, अनि रमाइलो हुन्छ, आनन्द लाग्छ, सबैजना खुसी हुन्छन्। नियम बिनाको फुटबल, नियम बिनाको क्रिकेट, नियम बिनाको बेसबल खेल, त्यो खेल हुन सक्दैन। त्यसैले सेयर बजारको कुरा पनि त्यही हो, खेलका नियमहरू बनाउनु पर्ने हुन्छ। अब खेलका नियमहरू सजिलोको लागि बारम्बार चेन्ज गर्ने कुराहरू पनि हुँदैन, होइन? 4 वर्ष 5 वर्षमा अब हेरेर चेन्ज गर्नुपर्ने हुन्छ। 6-6 महिनामा 3-3 महिनामा खेलका नियमहरू चेन्ज गर्दा त्यो खेल रमाइलो हुन सक्दैन।
अहिले हामी कुराकानी गरिरहेका छौँ अर्थविद नरबहादुर थापासँग। उहाँसँग हामीले खास गरेर मौद्रिक नीति, सेयर बजार, ब्याङ्किङ क्षेत्र लगायत अर्थतन्त्रका बारेमा कुराकानी गऱ्यौँ। अब मौद्रिक नीतिको बारेमा अन्त्यमा भन्दाखेरि तपाईँको एउटा भन्छ नि बटम लाइन भनेर भन्नुपर्दा चाहिँ यो मौद्रिक नीतिको बटम लाइन चाहिँ के हो त सर?
यो मौद्रिक नीतिको बटम लाइन दुईटा, एउटा निर्माण व्यवसायलाई निकै गाह्रो भइरहेछ, उनीहरूलाई बचाउने, यो अत्यन्त राम्रो। निर्माण व्यवसायीको सरकारले जुन दायित्व भुक्तानी दिनुपर्ने थियो नि 50-60 अरब नदिएको अवस्थामा कालो सूचीमा पर्ने, मानमर्दन हुने, दुःख पाउने स्थिति जुन पैदा भएको थियो, त्यसमा मौद्रिक नीतिले अलिकति सहयोग गरेको छ। यो अत्यन्त राम्रो पक्ष हो, नम्बर 1। नम्बर 2, यो मौद्रिक नीतिले ब्याङ्कहरूको ब्यालेन्स राम्रो बनाउने गलत मनसायले केही चेन्जेसहरू गरेको छ। अब ब्याङ्कहरूको यो अघिल्लो आर्थिक वर्षको नाफा त बढ्ला, अब रमाइलो त होला, तर यो घातक हुन सक्छ। यो चाहिँ नराम्रो भयो। एउटा सिस्टमले चल्नुपर्ने। विगत 3-4 वर्षदेखि हामीले वित्तीय क्षेत्रमा सुधारका कुराहरू अगाडि बढाइरहेको थियौँ, ठुलो मेहनत ठुलो प्रयास गरेर गरिरहेको थियौँ। त्यसलाई बचाउनु पर्ने, जोगाउनु पर्नेमा अब त्यो मौद्रिक नीतिले त्यसलाई ध्वस्त बनायो, त्यो राम्रो भएन। यी दुईटा मेरा बटम लाइन हो।
त्यो हुनुको एउटा त्यो तपाईँले अघि भन्नुभएको ध्वस्त बनायो, त्यो किन त्यसो भयो होला त? यसलाई चाहिँ अब अन्तिम नै गरौँ न। त्यस्तो यदि तपाईँको विश्लेषण त्यो हो भने किन त्यस्तो गर्यो होला त मौद्रिक नीतिले?
अब यसमा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा जसले नियमन गरिराखेको छ, अब ट्र्याक रेकर्ड त राम्रो नहुने भयो, होइन? राम्रो गरेको भनिरह अब ब्याङ्कहरूको हालत त पत्ला भयो, एनपिए त बढ्ने भयो, त्यसलाई व्यवस्थित पार्ने एउटा हुनसक्छ। अब नम्बर 2, अब सहकारीमा जुन समस्या आयो, लघुवित्तमा जुन समस्या आयो, त्यो समस्या अब यो वाणिज्य ब्याङ्कमा नआओस् र यसलाई पर धकेलौँ, समयले चाहिँ हिल गर्छ भन्ने सोच पनि होला। तेस्रो के छ भने अहिले हामीले भनौँ न ब्याङ्कहरूका प्रमोटर्सहरूले चुक्ता पुँजी 8 अरब बनायो, यत्रो ठुलो क्यापिटल छ, अब नाफा छैन, लाभांश छैन, बडा भयो भनेर चित्त दुखाइरहेको थिए र दबाब दिइरहेको थिए। अब त्यो अनुसार अब ल यिनीहरूलाई नाफा बढाइदिउँ, चुक्ता पुँजी लगानी गरेका छन् भन्ने सोच पनि हुन सक्छ। अब चौथो सोच र अब ब्यालेन्स सिट खराब भयो भने ब्याङ्कहरूले कर्जा लगानी त गर्न सक्दैन, त्यसैले देखिने गरी ब्यालेन्स सिट नबिगारिदिउँ, ल खराब कर्जा न हो ब्यालेन्स सिटको एउटा घोतक, त्यसलाई ठिकठाक अवस्थामा राख्दा अनि ब्याङ्कहरूको मनोबल अलिकति बढ्छ कि ले खराब कर्जा त अब 4%, अब 4%बाट 2-3%मा झर्छ अब भनेपछि ल राम्रो भयो, ल कर्जा देऊ भनेर अलिकति आर्थिक गतिविधि विस्तार हुन्छ कि भन्ने सोच पनि होला। अब कमजोर धरातलबाट के प्रगति गर्न सकिन्छ कि भन्ने सोच, यी चारवटा सोचको कारणले यो वाणिज्य ब्याङ्कको ब्यालेन्स सिटलाई तोडमोड गरेको हुनुपर्छ मौद्रिक नीतिले।
अब कुराकानीको अन्त्यमा केही भन्न चाहनुहुन्छ सर?
अब मलाई के छ भने अब यो नीतिहरू अलिकति स्थायित्व पनि चाहिन्छ। संसारभरि कमसेकम 5 वर्षसम्म बेसिक नीतिहरू चलाउनु हुँदैन। एउटा अनुमानयोग्य वातावरण, लगानीको वातावरण बनाउनुपर्छ भन्ने सोच अहिले चर्चित सोच हो। धेरै मुलुकले यस प्रकारको सोच को अवलम्बन गरिरहेछन्। नेपालले पनि केही फन्डामेन्टल नीतिहरूलाई बारम्बार 3-3 महिनामा, वर्ष वर्षमा चलाउनु हुँदैन र लेखा नीति जुन छ अन्तर्राष्ट्रिय वित्तीय व्यवस्थापन बलियो बनाउनुपर्छ। वित्तीय पूर्वाधार बलियो बनाएर मौद्रिक नीतिको प्रभावकारिता प्रसारण बढाउने काममा लाग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हस्, आजको कुराकानीका लागि म अर्थविद नरबहादुर थापा, जुन नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक समेत हुनुहुन्छ, यो अर्थ मौद्रिक नीति सहितको यो विश्लेषणका लागि म सरलाई धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद, नमस्कार।
धन्यवाद सर। र म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।